Hello guys, welcome back to my another vlog. अनि आज चाहिँ म नेपाल आएको डे 3, 3 दिन भइसक्यो र आज चाहिँ फाइनल्ली हामी पोखरा जाँदैछौँ हाम्रो घर। चाहिँ 6:30 भयो। अब हामी चाहिँ जान लागेको, हाम्रो 7:35मा बस छ कलङ्कीदेखि। अब यहाँदेखि चाहिँ हामी के अरे, के भन्छ, उबर होइन, इनड्राइभ गरेर जान्छौँ कलङ्कीसम्म। अनि त्यहाँदेखि हामी जान्छौँ सर र बसमा। होप बाटो चाहिँ केही जाम नहोस् र हामी सजिलै घर पुग्न पाइयोस् छिटै। ल गाइज, हामी चाहिँ फाइनल्ली घरदेखि निस्किसकेको छौँ। अब इनड्राइभ गरिदिनुहुन्छ भिनाजु। चाहिँ यहाँ तल आइसक्यो होइन, यता छ लगेज मेरो, म चाहिँ यता छु, यता साइडमा फेरि ब्याग भिरिरहेको, भारी लिएर हिँडिरहेको। एउटा त अगाडि राखिदियो, यो त अगाडि राख्नु हुन्छ। ल त गाइज, हामी चाहिँ फाइनल्ली यहाँ कलङ्कीमा आइसकेको छौँ होइन, बस कुर्दै। देख्न सक्नुहुन्छ यस्तो छ भिडभाड, सबजना दसैँमा घर जानलाई बस कुर्दैछन् बाटभरि। हामी नि यहाँ छौँ, हाम्रो सामान यहाँ छ, हाम्रो दिदी यहाँ हुनुहुन्छ। ल त गाइज, हामी चाहिँ फाइनल्ली बसमा चढेको छ होइन। म र दिदी चाहिँ यहाँ, भिनाजु चाहिँ उता सिग्नल बस्नु सिटमा।
एक्लै भन्ने अरे।
अनि हामी चाहिँ अब बसको फर्स्ट सिटमा नै छौँ। अब भर्खर हामी बसबाट हिँड्यौँ, अब कति बेला पुगिन्छ थाहा छैन। अनि हामी चाहिँ अब यो बसमा चाहिँ राम्रै सुविधा हुँदो रहेछ, पानी सानी सिक्ने राम्रो हुँदो रहेछ, चार्जिङ पोर्ट नि हुँदो रहेछ यता। अनि त्यसपछि त्यही नै हो, अब हेर्दै जाऊँ अब कस्तो हुन्छ, जाम नपरे हुन्थ्यो भन्ने हो हाम्रो होइन।
सजिलै हुन्छ जानलाई। जाम पऱ्यो भने।
जाम पऱ्यो भने फेरि कति बेला पुग्ने हो। ल त गाइज, अगाडिको भ्यू हेर्दै गर्नु होला। ल हामी चाहिँ एकछिन यहाँ रोकेको, हाम्रो बस चाहिँ उहाँ पछाडि छ, म चाहिँ यसो भिडियो गर्नु पऱ्यो भनेर अगाडि आएको। देख्न सक्नुहुन्छ मौसम राम्रो छ, पछाडि हिमाल छ। अनि अब यहाँ एकछिन कति मिनट रोक्छ भने 5-10 मिनट रोक्छ होला। अनि त्यसपछि अब हामी यहाँ हिँड्छौँ होइन। ल त गाइज, हामी चाहिँ अब यहाँ खाजा खाने भनेर यहाँ खाजा खान लाग्यो। आलु चना के के समोसा हुँदो रहेछ, भिनाजुले किन्दै हुनुहुन्छ। म चाहिँ अब यहाँ यसो भिडियो गरेको। ल गाइज, हामी चाहिँ अब यो आलु चना अनि समोसा र पकौडा खान लाग्यो।
समोसा पकौडा।
एकछिन यहाँ रोकेँ तर हामी बाहिर नखाइकन बसमै आएर खाएको। कस्तो छ?
मिठो
आलु मिठो छ जस्तो हेर्दाखेरि अब।
होइन त, नुनै पसेको।
ल गाइज, हामी चाहिँ यहाँ झरेर एकछिन के अरे खाजा साजा खाएर अब हिँड्दैछौँ।
खाजा साजा खाएर।
अब यहाँदेखि कति घन्टा लाग्छ, अझै कति घन्टा लाग्छ होला भिनाजु?
अब 5 घन्टा जति लाग्छ।
ए जाम परेन भने होइन?
जाम परेन भने।
जाम पऱ्यो।
जाम परेन। हामी कति 1 घन्टा भएर हिँडेको?
घन्टा भयो।
त्यहाँदेखि एक घन्टा भयो होला।
1 घन्टा भयो। तर अब
एक डेढ घन्टा। 7 होला सायद चढेको।
त्यो कुन ठाउँ रहेछ यो?
यो अब
आमामा कन्डिसन दुईटा गाडी अट्न नै नसक्ने जस्तो हो, यति सानो हो
बाटो फेरि यस्तो।
बाटो, त्यहीँ माथि यस्तो हो, हल्लिन्छ यो। यत्रो त यस्तो हल्का हल्लियो भने त छुन्छ नि त। अनि राम्रो पिच भयो भने त केही नै हुन्थेन, तर नेपालको हो, उता पुल बनिरहेछ भन्न चाहिँ। हेलो गाइज, हामी चाहिँ फाइनल्ली त के भन्ने यहाँ कल्छी आइसकेको छ। कल्छी भन्ने ठाउँमा दिदी पनि निदाइसक्नु थियो, भिनाजु पनि निदाइसक्नु भयो, म नि निद्रा निद्रा लाह। गर्मी छ, अब अझै लाग्छ होला 5 घन्टा जस्तो होइन पुग्नलाई।
पसिना पसिना आएको है।
हो।
होला होइन, कति बेला आउँछ अनि भिडियो गर्छु। एकछिन चाहिँ सुत्छु, आँखा नि पोल्यो पुरै है त। ल गाइज, हामी चाहिँ अब चाउचाउ खान लाग्यो। क्विक यो भेज चाउचाउ रहेछ,
मिठो लाग्छ मलाई।
मिठो हुन्छ।
मलाई त मिठो लाग्छ नि।
अनि हाम्रो यात्रा नै भइरह हाम्रो यस्तो छ बाटोको कन्डिसन।
निन्द्रा लागेको चाहिँ।
ल गाइज, हामी चाहिँ अब फाइनल्ली यहाँ खाना खाने ठाउँमा आइपुग्यौँ। कुन ठाउँ रे यो?
मलेको।
मलेखु। हामी चाहिँ अब यहाँ मलेखुमा खाना खान रोक्यो, आधी घन्टा हुन्छ अरे टाइम। अब हामी यहाँ खानासाना खाइन्छ अरिन्छ, अनि त्यसपछि फेरि लागिन्छ पोखरा। ल गाइज, यहाँ चाहिँ पुरा बफे सिस्टम रहेछ होइन। अब हामी चाहिँ खाना लिँदैछौँ, भिना चाहिँ खाना लिँदै हुनुहुन्छ। ल त गाइज, हामी चाहिँ फाइनल्ली अब खाना खान लाग्यो। कहाँ रे यो? त्रिशुलीको छेउमा बसेको होइन,
मलेको।
होइन यो खोला भनेको रे, खोला त्रिशुली खोला छ यता टक्क। अनि हामी चाहिँ यहाँ बसेर भिनाजु यता हुनुहुन्छ, अनि हाम्रो दिदी कता हुनुहुन्छ? ए
क्यामेरा गर्दा हुन्छ।
अनि दिदी यता हुनुहुन्छ। टक्क हामी चाहिँ अब ल गाइज, हामी चाहिँ यहाँ बसेर
अब यो दही भनेपछि
खाना नि खाइयो होइन। भ्यू चाहिँ हतपा रहेछ। यो चाहिँ त्रिशुली खोला हो, त्रिशुली नदी। त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ। अब हामी चाहिँ जाने भनेको त्यता हुँदै हुँदै चितवन जिल्ला पुगिन्छ, त्यसपछि हामी पुगिन्छ कास्की।
कति गर्मी भयो
ल गाइज, फाइनली हामी चाहिँ अब खाना नै खायौँ। अब हामी फेरि लाग्छौँ हाम्रो पोखरातिर होइन, यात्रा सुरु हुन्छ।
के अरे मलेखुदेखि अगाडि
अब कुन आउँछ यहाँदेखि?
अब पुरै टाढा
पुरिनटार आउँछ, त्यसपछि मुगलिन आउँछ, त्यसपछि अनि हामी पोखरा पुग्छौँ। लास्टै गर्मी रहेछ। भिनाजुले चाहिँ हामीलाई कोक लिएर आइदिनु भयो रहेछ।
सब सिट बेल्ट लगाएर बस।
किन
लाउनुपर्छ त्यो त अहिले त सिट बेल्टै नलाइ बस्यो त्यस त्यतिको माथि त रहेछ र यहाँ।
पर्दैन? पर्दैन कारमा त लाउनु पर्दैन यहाँ, अब बसमा कसले सिटबेल्ट लगाएर बस्छ। देख्न सक्नुहुन्छ यहाँ एउटा यो कुन गाउँ हो थाहा छैन, तर खतरा के कस्तो घरहरू, एउटा झन् कहाँ के घर। ल त गाइज, हामी चाहिँ अहिले मुगलिन बजार आइसकेको छौँ। यो मुगलिन होइन, यता यहाँबाट यता गयो भने कता पुगिन्छ अरे? चितवन होइन, चितवन नारायणघाट जाने बाटो यता हो।
चितवनको बाटो
यो चाहिँ जाम छ होला सायद। अनि यहाँबाट यता गयो भने चाहिँ पोखरा, तर चाहिँ यो छुट्टिन्छ कि अब चितवन भैरवा सैरवा के के हो त्यतातिर, यतातिर जानु भने चाहिँ पोखरा, अब मुस्ताङ जाने चाहिँ यतादेखि हो।
जाम नै हुने
अनि हामी चाहिँ यतादेखि छिरिसक्यौँ। ल गाइज, फाइनल्ली यो आबु भैरनी हामीलाई यतादेखि चाहिँ बाटो राम्रो बनेको रहेछ, फोर लेनको रहेछ। अनि देख्न सक्नुहुन्छ बल्ल राम्रो रोडको कन्डिसनमा पुग्यो। यहाँदेखि चाहिँ पोखरासम्मै राम्रो छ होला सायद। टक्क फोर लेनको यस्तो नि त बाटो भनेको सदरमा छिटो रहेछ यता चाहिँ।
हामी दमौली आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ दमौली बजार। दिदी मिठाई भएको छ। ल गाइस, हामी चाहिँ यो फाइनल ब्रेक होला होइन अब।
लास्ट।
अनि हामी चाहिँ यहाँ आइसक्रिम खाँदै, म चाहिँ आइसक्रिम खाऊ, भिनाजु र दिदी चाहिँ कुल्फी खाँदै हुनुहुन्छ।
खोल्न नसकेर यहाँ।
यो ठाउँको नाम त थाहा छैन, यता लेख्छ होला।
मलाई अस्ति नै यहीँ झारेको
गुनादी कि गुनादी के अरे, गुनाडी रे, गुनाडी। गुनाडी रहेछ। अब चाहिँ हामी छिटै पुग्छौँ होला होइन, 1 घन्टा जस्तोमा।
तपाईँको माथि।
ल ल गाइस, फाइनल्ली चाहिँ हामी पृथ्वी चोक आइसक्यो। यही नै हो अगाडिको पृथ्वी चोक, पोखराको पृथ्वी चोक।
पोखरा पृथ्वी।
अस्ति त्यो डोजर ल्याएर त्यो भत्का थियो त्यहीँ अगाडि होला।
लखन।
अनि यहाँ चाहिँ अब पृथ्वी चोकमा यो पुल साँगुरो भएर यहाँ ठुल्ठुलो नयाँ पुल हाल्न होला रहेछ, पिल्लरहरू रेडी बनाइसकेको छ। अनि अब हामी चाहिँ यो गाडी चाहिँ पृथ्वी चोक झर्ने भनेको, तर लेक साइडै लान्छ अरे। अब हामी लेक साइड नै गएर झर्छौँ, अनि त्यहाँदेखि जान्छौँ है त।
पृथ्वी चोक हटाएर लखन चोक बनाएको।
ल गाइज, अस्ति यहाँ के अरे जेनजीहरूले डोजर लाएर यहाँको यो लखन चोकको युज गरेको थिएँ, यही नै हो। यो चाहिँ हाम्रो पोखराको पुरानो एयरपोर्ट है। यो चाहिँ घाँस पलाएर पुरै युज भइसकेछ।
घाँस पलाएको।
अहिले चाहिँ यहाँदेखि प्लेन उड्दैन, सबै नयाँ इन्टरनेसनल एयरपोर्टबाटै उड्छ। यहाँ चाहिँ पहिला चाहिँ म अस्ट्रेलिया जानेलाई यहीँ आएको थिएँ, यतै आएर गएको, अब चाहिँ यहाँ आउनु पर्दैन। ल त गाइज, अहिले चाहिँ हामी टुरिस्ट पार्क बस पार्कमा झरेर अब हामी चाहिँ यहाँ ट्याक्सीमा दाइसँग जाँदैछौँ घरमा। अब हामी यहाँदेखि लगभग कति 40 त्यस्तै कति मिनट लाग्छ होला घर पुग्नको लागि।
40 मिनट पनि लाग्दैन होला है त? बाटो राम्रो छ, पुगिहाल्यो।
बाटो राम्रो भयो भने त पुगिहालिन्छ। दिदी चाहिँ पछाडि बस्नुभयो, म चाहिँ अगाडि छु।
बसले त आधी घन्टा।
ल गाइज, अब हेर्न सक्नुहुन्छ हाम्रो फेवाताल यता।
मेरो गाउँ आउन लाग्यो।
यो चाहिँ फेवातालको इन्डिङ हो, अब मेन चाहिँ उता छ, यो चाहिँ इन्डिङ हो यो तल। अब हामी चाहिँ यताबाट जान्छौँ, हलन्चोक निस्किन्छौँ, त्यहाँदेखि दिदी आउनुहुन्छ, अनि त्यसपछि हामी जान्छौँ।
भने
होइन।
कहाँनिर अरे तपाईँको? यता पानी जाने बसको चोकमा होला नि होइन? ए ल, बाटाको बिचै।
ल गाइज, अब हामी चाहिँ आइसक्यो है त हलन्चोक। ल हाम्रो चाहिँ यहाँ भान्जी र दिदी पनि आइसक्नु भएको छ। हेलो भन्नु पऱ्यो। कहाँ हिँड्ने त्यो त नि अब? मामा घर। अनि इक्जाम सक्यो? कस्तो गर्यो त इक्जाम? ए अगाडि बस्छु मामासँग।
मामासँग बस्न लजाउने मान्छे नि हुन्छ नि।
मुना त यहाँ त देखिँदै देखिने रहन्छ कि।
के यहाँबाट यता यसरी
अब हामी चाहिँ जाँदैछौँ इनड्राइभ गरेर। ल यही हो हाम्रो फेवाताल, सर फेवाताल बल्ल आनन्द भयो। के भन्छ रे?
भिनाजुले चाहिँ अब त भोलि
अनि यहाँबाट देखिन्छ होला होइन उहाँको त्यो शिवको उस देखिन्न हौ माथि।
तपाईँ त भोलि आउनु, भोलि आउँछु भन्नुभएको।
माथि चाहिँ हाम्रो शिवको उस छ।
भोलि आउनु है।
अनि माथि चाहिँ स्तूपा छ। अनि हाम्रो घर चाहिँ अब यहाँदेखि लगभग आधी घन्टा जस्तो उता यो माथि पर्छ। अब चाहिँ सेदी आउँछ, त्यसपछि खपौदी आउँछ। अनि यो चाहिँ हाम्रो सेदी भन्ने ठाउँ हो, सेदी।
बाटाहरू जाने बाटा नगएको न त एउटा
अनि हाम्रो परी भान्जीको घर चाहिँ सेदीमा ऊ माथि हो।
इन्फिनिटी रिसोर्ट।
अनि भिनाजु त अगाडि नै हिँड्नु भयो त।
उतै बस्नुहुन्छ कि
कहाँ? ए भिनाजु चाहिँ यहाँ हुनुहुन्छ। अनि
होइन? हेलमेट लगाएको थिएनौँ कि यहीँ आउने भनेको। ए हेलमेट छोडेर
ए परीको घर देखाउने भनेको त देखिँदै देखेन।
ल बाई भन।
यो सुपर मार्केट असम्म खोलेर सकेको छैनन् क्या, पहिला म जानेलाई बनाउनु लाग्थ्यो यता सुपर मार्केट जस्तो।
के यो महँगो भयो, ए भाडै रेन्टै 50,000 छ क्या त्यो। अनि त्यो कमाइ हुन्छ कि क्या त्यो
अनि हाम्रो परीको घर चाहिँ माथि हो।
उस देखे सरङकोट केबुल कार देखिन्न?
खै केबल कार?
सरङकोट केबुल कार देखिन्न?
केबल कार जान्छ यहाँदेखि है, सरेङकोट जान्छ।
हो यहाँ ऊ त्यता देखाइदेऊ, बाटो कता हो?
कहाँ छ अरे परी? कहाँ छ? ए अनि तिम्रो घर चाहिँ कहाँ छ त?
मैले सन्दीपले हिजो भनेको छु नि, म आएँ भने यो
ए यो चाहिँ रातो माटीको डाँडा हान्ने ठाउँ है यो।
सक्यो
अनि त्यसपछि आउँछ अब खपौदी पाम बिचहरू भएको यता हो, अल्फान्सोहरू।
त्यो जाँदाखेरि त्यो यहाँ बाटो
ए खुली थियो यो। यो व्हाइट बिच, कोको बिच भन्ने चाहिँ त्यहाँ छ।
यहाँ चाहिँ डेजर्ट बाइक
ए यहाँ चाहिँ के गर्यो त यहाँ तल?
यहाँ जम्मै तालको जग्गा हो।
ए यसलाई यसको नाम के थियो बिर्सेँ मैले। ए सनडाउन
त्यो त पहिले
पहिले थियो, पुरै व्हाइट कलरको हो नि त। यता चाहिँ अरू नयाँ, यो त पहिल्यै थियो यिनीहरू। परी गीत सुनेर हाँसिदियो क्या, नाच पऱ्यो अब। यो चाहिँ हाम्रो पहिला प्याराग्लाइडिङ उस गर्ने ठाउँ थियो, अहिले चाहिँ यहाँ हटेछ, एयरपोर्ट भएर होला होइन। Welcome to Bhakunde village. अब भकुण्डे अनि चङ्खपुर अनि पामे अनि हाम्रो आउँछ। यो पुल सब पुल खोले रहेछ। ल हाम्रो गाउँ चाहिँ अब आउन लाग्यो, ऊ हाम्रो तल हो। यो देखेको चाहिँ पामे हो, त्यहाँभन्दा उता चाहिँ हाम्रो हो।
दिदी भइसक्यो।
के भनेको यो परी?
आज खाजा के खायो अरे?
आज के खाए? ए, किन चाउलो खाएको त नि? ए अनि त्यो हातमा चाहिँ के लेखिएको छ नि? खाँदैनौ? खाऊ। ए
ल
ल है त, हामी अहिले पामे बजार छिरियो। यो चाहिँ पामे हो। उहाँ माथि देखेको चाहिँ पञ्चासी, हाम्रो यो पुरानो स्कुल हो, यहाँ प्रहरी चौकी छ। अनि त्यसपछि हाम्रो चाहिँ पछि उता सरेको। अनि लगभग ए यहाँ त पुरै चेन्ज अर्कै टाइपको भएर रहेछ त पामे त। यही नै हो पामे, धेरै ठुलो छैन। अब यहाँ सकिहाल्यो पामे। ल अब यहाँदेखि हाम्रो घर देखिहाल्छ यो पामे भने।
हाम्रो घर देखिन्छ अब।
अब यहाँ एउटा पुल आउँछ, पुल आएपछि त हाम्रो घर आइहाल्यो। अब हाम्रो घर चाहिँ
जुम गर्दा देखिन्छ।
टक्क ऊ त्यो डाँडाको हो यो हाम्रो घर चाहिँ। बल्ल बाटो चाहिँ सही बने रहेछ। यता माथि चाहिँ सरेङकोट, यो चाहिँ डाँडा हेड भन्ने ठाउँ। अनि यता चाहिँ निर्माणे, चापाकोट, पञ्चासे उता माथि।
लाइभ यत्रो लाइभ
ल अब चाहिँ यो चाहिँ हाम्रो गाउँ है, बाँसकोट स्टार्ट भयो। यही नै हो हाम्रो गाउँ।
काठमाडौँ पुगेर
माथि आकाश नै खतरा देखिरह। यो चाहिँ बाँसकोट हो, यो चाहिँ प्रकाशको घर। अनि यता चाहिँ यो चाहिँ हाम्रो जग्गा। अनि त्यसपछि बाँसकोट त पुरै हरियाली जङ्गलै जङ्गल छ है हाम्रो गाउँ त फेरि।
नरुन।
ल है त गाइज, फाइनल्ली म घर आइसकेको छु। यता हुनुहुन्छ हाम्रो पूजा दिदी, यता हुनुहुन्छ मुना दिदी।
यता परी भान्जी कता छिन्? अनि यहाँ आइज, यहाँ आइज, यहाँ आइज छिटो। फेरि तँलाई चक्लेटै दिन्न। के यहाँ हो? यो लजाएर उता भाग्यो। यहाँ आइज, आइज, म तँलाई चक्लेटै दिन्न अब।